पुनः फर्किने साथीहरूलाई फोटो खिच्नको लागि 1 मिनट समय।
सर के बोलिदिनु न, के भन्नुभयो, के भयो कुराकानी भित्र?
फोटो खिच्नको लागि साथीहरूलाई समय दिएको छु। अब मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ।
के भन्नुभयो?
निर्दोष धन्यवाद।
सिसिटिभीको निर्दोष साबित भएर अर्थ मन्त्रालय फर्किनेमा कतिको विश्वास छ?
विषयमा तपाईँको भनाइ के छ? तुरुन्तै फर्किने भनेको।
यो छानबिन प्रक्रियाको एउटा पाटो अन्तर्गत अर्थ मन्त्रालयका यो बजेट निर्माणसँग सम्बन्धित यस प्रक्रियामा संलग्न हुने विभिन्न पदाधिकारीज्यूहरूमध्ये प्रशासनिक पदाधिकारीज्यूहरूसँग चाहिँ छलफल भएको कुरा त मैले यसभन्दा पहिला यहाँहरूलाई जानकारी गराइसकेको थिएँ। अब बजेट निर्माण प्रक्रियाको अन्तिम जवाफदेहिता वहन गर्ने राजनीतिक नेतृत्व माननीय मन्त्रीजी हुनुहुन्छ र माननीय मन्त्रीज्यूलाई पनि आजको बैठकमा चाहिँ आमन्त्रण गरिएको थियो। बिहान 8:30 बजेदेखि हामी करिब करिब अहिले अब 11:30 बजीसम्म 3 घन्टासम्म चाहिँ उहाँसँग चाहिँ छलफल भयो र हिजो जुन विषय उठेर चाहिँ हामीलाई यो छानबिन विशेष समस्या जुन विशेष समिति बन्यो त्यो समितिको कार्यक्षेत्रभित्र रहेर गर्नुपर्ने जुन जिज्ञासा जुन आइरहेका छन् र यसमा स्पष्ट हुनुपर्ने विषयहरू हिजो प्रशासनिक पदाधिकारीज्यूहरूलाई जुन ढङ्गले राखिन्थ्यो त्योभन्दा अझ उच्च स्तरमा चाहिँ नि अझ परिष्कृत ढङ्गमा चाहिँ आज समितिले चाहिँ माननीय मन्त्रीज्यूलाई पनि राख्यो र राखेका जिज्ञासाहरूको जवाब उहाँले एक एक गरेर सबै कुराहरू आफूलाई लागेका कुरा, आफूले भोगेका कुरा, अभ्यासका कुराहरू चाहिँ सबै बताउनु भएको छ। यो एउटा छानबिन प्रक्रियाको एउटा चाहिँ निरन्तर अभ्यासको रूपमा चाहिँ आज एउटा महत्त्वपूर्ण काम भएको छ। अब हामीले यो जुन यसको यो छानबिन प्रक्रियाको एउटा महत्त्वपूर्ण आयामको रूपमा, पक्षको रूपमा रहेको सीसीटीभी फुटेज को सन्दर्भमा हामीले यो रिकभरी गर्न हुने सकिने भए रिकभरी गर्नको लागि भनेर हामीले चाहिँ नि नेपाल प्रहरीको चाहिँ फरेन्सिक ल्याबमा पठाएको बेहोरा त मैले हिजो पनि यहाँहरूलाई अवगत गराइसकेँ। अब त्यसको प्रतिवेदन कहिले आउँछ भनेर चाहिँ आजसम्म अब हामीले भन्न सक्ने अवस्था छैन र उहाँहरूले पनि लिखित रूपमा हामीले यति दिनभित्र पठाउँछौँ भनेर चाहिँ भन्नुभएको छैन। अब यहाँहरूले भने जस्तै आज यो समितिको म्याद भनौँ न आज बेलुकासम्म चाहिँ छ भनौँ, अब सकिँदैछ र अब आज सदन पनि छ। त्यसको लागि हामीले टेन्टेटिभ कति समय लाग्ने हो अब राजनीतिक पदाधिकारीज्यूहरूले सभापतिज्यूले समेत सम्मान्य सभामुखज्यूसँग चाहिँ कन्सल्टेसन पनि गर्नुहोला र एउटा लिखित प्रस्ताव गएको छ र समितिले आवश्यक यो निष्कर्षमा पुर्याउनको लागि यो प्रतिवेदनलाई चाहिँ नि सबै छानबिन प्रक्रिया चाहिँ सम्पन्न गर्नको लागि आवश्यक पर्ने समय थप गर्ने भन्ने ढङ्गले चाहिँ माग राखेर चाहिँ प्रस्ताव गएको छ। अब उहाँहरूले छलफल गर्नुहुन्छ र कति दिनको चाहिँ नि थप भएर आउला भन्ने अपेक्षा गरौँ। अब थप हुन्छ कि हुँदैन त्यो पनि मैले भन्न सक्ने विषय भएन, मेरो क्षमता भन्दा है समय तोकेर पठाइदिएको छैन।
समितिले कति समय मागेको छ? समितिले कति दिनको समय मागेको छ?
छानबिन कहाँ पुग्यो भन्दा त अब हामीले भनौँ न आवश्यक कागजात प्रमाणहरू, सीसीटीभी फुटेजका कुराहरू हामीले यहाँहरूलाई बारम्बार भनिरहेका छौँ। सोधपुछ गर्नुपर्ने कुराहरू, जवाफ लिनुपर्ने कुराहरू, त्यो बजेट निर्माण प्रक्रियामा संलग्न हुने अर्थ मन्त्रालयका सबै तहका कर्मचारीहरू र माननीय मन्त्रीज्यूसँग पनि छलफल भयो। अब हामीले निष्कर्षमा पुग्नको लागि अब थप के के गर्नुपर्छ भन्ने कुरा सीसीटीभी फुटेजको चाहिँ रिपोर्ट पनि आउला। तत्पश्चात चाहिँ समितिले अब फेरि के गर्ने भन्ने कुरा समिति बसेरै छलफल गर्छ र त्यसको आधारमा चाहिँ निर्णय हुन्छ।
सर एउटा आज
भनेको सीसीटीभी फुटेज आइसकेपछि बल्ल थाहा हुने हो के गर्ने भनेर।
होइन, त्यो अब भोलि हामी चाहिँ करिब करिब अब हाउसको अवस्था हेरेर चाहिँ हामी 11 बजी बैठक बस्ने भन्ने पनि तय भएको छ र त्यो बैठकमा अबका काम कारबाहीलाई कसरी व्यवस्थित गर्ने भन्ने कुराको चाहिँ भोलि छलफल त्यही हुनेछ। के के भन्नुभयो भनेर चाहिँ मलाई विषयमा धेरै चाहिँ बोल्न नलगाउनुहोस् र उहाँले आफ्ना कुराहरू त सदनमा पनि करिब करिब प्रस्तुत गरि नै रहनु भएको छ।
थोरै भन्नु।
अब अर्थ मन्त्रालयका प्रशासनिक कर्मचारीहरूले पनि करिब करिब अब भनेका कुराहरू है अब तपाईँले थाहा पनि पाइसक्नु भएको छ। अब करिब करिब तिनै कुराहरूलाई चाहिँ सपोर्ट गर्ने गरी चाहिँ माननीय मन्त्रीज्यूले चाहिँ आफ्नै कुरा आज पनि दोहोऱ्याउनु। अहिलेसम्म उहाँहरूको कुनै पनि चाहिँ प्रशासनिक पदाधिकारीज्यूहरूको प्रवेश गरेको कुरामा चाहिँ नि उहाँहरूले चाहिँ नि हो भनेर भन्नुभएको छ।
करको दर हेरफेर बारेमा चाहिँ सीसीटीभी फुटेज
नै अन्तिम विकल्प भएको तपाईँहरूको।
कुरा भएन। करको दर हेरफेर विषय अर्को टिआर त्यो पनि हो नि समितिको, त्यसमा चाहिँ पनि तपाईँहरूले कर्मचारीलाई बोलाएर सोध्नुभयो, के पाउनुभयो?
होइन, करका दरको हेरफेर गर्नुपर्ने आवश्यकता, औचित्य, सान्दर्भिकताको सन्दर्भमा उहाँहरूले आफ्नो धारणा राख्नु भएको छ। अब त्यसलाई समितिले आफ्नो कसरी धारणा बनाउँछ त्यो त अब पछि हामी अब अहिले मैले भन्न सक्ने कुरो भएन। आएका कुराहरूको माथि विश्लेषण गर्ने र समितिको आफ्नो धारणा बनाउने कुरा त बाँकी नै छ।